भ्रष्टाचार त त्यो कुरै फरकको पाटो भयो। यहाँ त आतङ्कित हुने भयो कि आज भ्रष्टाचारको कुरा भन्दा पनि जहाँ स्थायी सरकार रहँदैन, जहाँ व्यवस्थालाई व्यवस्थित ढङ्गले एउटा समाजमा लागू गर्न सक्दैन, त्यहाँ त आतङ्क हुन्छ। त्यहाँ चाहिँ भ्रष्टाचार होइन, आतङ्क हुन्छ। आतङ्कले के गर्छ? आतङ्कले जहिले पनि त्रसित हुन्छ। हामी घरबाट निस्किँदै गर्दाखेरि गेटमा आएर गोली पो हानिदिने हो कि, हाम्रो छोरी चाहिँ बाटोमा जाँदै गर्दा पाँचजनाले समातेर बलात्कार पो गरिदिने भयो कि भनेपछि यो किसिमको वातावरण के हुन्छ?
डराउनु पर्यो। कुनै बेला पनि सुरक्षित महसुस गर्न सकिने अवस्था नरहने।
आतङ्क सिर्जना हुने वातावरण आजको पुस्ताले गर्दैछ। त्यसैले आज म भनिरहेको छु, पटक पटक हामी सचेत।
दर्शकवृन्द नमस्कार, म सचिना बानिया आज पनि नयाँ व्यक्ति र विषयका साथ उपस्थित भएको छु। आज हामीसँग त्यस्तो पाहुना हुनुहुन्छ, भर्खरै मात्र नेपाली कङ्ग्रेस परित्याग गरेर स्वतन्त्र रहनुभएका युवा समाजसेवी संजिब गुरुङ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नयाँ पुस्ताहरूले एउटा ठुलो खालको आन्दोलन गरे, जसको कारण नेपालका राजनीतिक दलहरूमा तहस नहस भएको छ, उथलपुथल भएको छ। यो त यहाँलाई सबै कुरा जानकारी नै छ। जेनजी आन्दोलनपछि नेपाली जनताले परिवर्तनको आशा गरेका छन्। यहाँले यो आन्दोलनपछि अब नेपालले खोजेको जस्तो परिवर्तन होला, यहाँलाई के लाग्छ?
सर्वप्रथम त मलाई निमन्त्रणा गरेर मेरा मनका भावनाहरू आज समाज सामु पोख्ने एउटा वातावरण सिर्जना गरिदिएकोमा नेपाली पेन टिमलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज समग्र परिस्थितिलाई हेर्ने हो भने, नेपाललाई मात्र नभएर विश्वव्यापी रूपमा हेर्ने हो भने आज हामी अहमताको एउटा द्वन्द्वको सङ्घारमा छौँ। आज हामी एकले अर्काको अस्तित्वलाई स्वीकार्न नसक्दा, एकले अर्कालाई सम्मान गर्न नसक्दा, तेरो र मेरो भनेर एउटा घेरा बनाइदिँदाखेरि आज हामी समाज नै टुक्रा टुक्रा रूपमा हामी विखण्डनतिर गएका छौँ। यो यथार्थ हो। आज विश्व परिवेशलाई हेऱ्यो भने ठुला ठुला देशहरू पनि युद्धमै होमिएको देखिन्छ। आज साना देशहरूमा पनि अधिकारको बहानामा, अधिकार माग्ने बहानामा र काहीँ कतै व्यवस्था चित्त नबुझ्दै गर्दाखेरि पटक पटक यस्ता प्रकारका गतिविधिहरू हामीले भएका देखेका छौँ। र आज यो नेपाल भन्ने भूमिमा पनि पटक पटक आन्दोलनहरू गर्न खोजिएको हामीले देखेका थियौँ।
तर पहिला पहिलाको आन्दोलन र अहिलेको आन्दोलन फरक छ नि।
है, कहिले जातीयताको आवाज उठाएर, कहिले धर्मको एउटा धार्मिक अधिकारहरूको क्षेत्र अधिकारहरूको विषयमा आवाज उठाएर, कहिले व्यवस्थाको विरुद्धमा त कहिले केही न केही नयाँ संरचनाहरूलाई उथलपुथल बनाउने एउटा विषयमा पटक पटक आन्दोलन भएको हामीले देखेका हौँ।
धार्मिक आन्दोलन
र यो पछिल्लो यो भदौ 23 र 24 गतेको आन्दोलन एउटा नयाँ पुस्ताहरू सडकमा आएको हामीले देखेका थियौँ। र के को विरुद्धमा भन्दा अधिकारको विरुद्धमा, नागरिकले पाउनुपर्ने नैसर्गिक अधिकार जुन युवा पुस्ता बन्द कोठाभित्र कुनै न कुनै एउटा ग्याजेटलाई चाहिँ सर्वेसर्वा ठानेर रमाइरहेको पुस्तामाथि नेपाल सरकारले लगाएको एउटा अधिकारमाथिको बन्देज थियो, ताकि सामाजिक सञ्जालहरू सबै बन्द गर्नुपर्छ।
बन्द गरे हुन्।
र बन्द गर्नुपर्छ भन्दै गर्दा राज्यको पनि एउटा नीति होला, दायित्व होला, सरकारमा बस्नेको पनि एउटा दायित्व छ, दायित्व पुरा गर्नु राम्रो कुरा थियो। तर त्यो दायित्व पुरा गर्दै गर्दा आम सर्वसाधारण केमा केन्द्रित छ, आम सर्वसाधारण कुन कुरामा जिन्दगी बिताउन चाहन्छ र कुन कुरालाई आधार बनाएको छ र यसले के कुरामा कतिको प्रतिकूल असर पर्ने भन्ने कुरामा सरकार प्रस्टिनु जरुरत थियो। किनभने म एउटा व्यक्तिगत रूपमा व्यापारलाई व्यापार गर्नुपर्छ र हामी कर्ममा विश्वास राख्नुपर्छ भनेका हामी मान्छे, हामी साना साना कुराहरू पनि सामाजिक सञ्जाल मार्फतै हामीले यसलाई प्रयोगमा लिएर आएको, प्रयोगमा चाहिँ यसलाई चाहिँ व्यापारिक प्रयोजनको लागि प्रयोग भएका सूचना प्रविधिहरूलाई हामीले छिटो र छरितो माध्यमबाट हामीले हेर्ने, एउटा जमर्को पनि त्यही सामाजिक सञ्जालबाट गरिएको थियो। बिना कारण, बिना सूचना, निरङ्कुश ढङ्गले यसलाई आजको भोलि बन्द गरिदिनु एउटा नालायकीपन थियो। सरकारको एउटा जिम्मेवारी पक्ष देखिएका थिएन र त्यसैको माग राख्दै नयाँ पुस्ता, हामी आजको जेनेरेसन फरक छौँ, हामीले गर्न खोजेको बाटोहरू फरक हो, हाम्रो धारणा फरक हो, हामी चाहिँ यसैलाई आधार बनाएर हामीले चाहिँ यसैमा चाहिँ केन्द्रित रहेर हामीले चाहिँ नयाँ कुराहरू यसैबाट हामीले समाजलाई दिने, हामीले चाहिँ समाजका कुराहरू सिक्ने र विश्व परिवेशलाई निहाल्ने हाम्रो चाहिँ माध्यम यो हो। हामीलाई चाहिँ यो कुरामा बन्देज हुनुहुन्न भन्ने उनीहरूको एउटा सानो माग थियो र उनीहरू विद्यार्थीकै पोसाकमा आफ्नो अधिकार माग्न सडकमा निस्किएका थिए ताकि उनीहरूले चलाउने सम्पूर्ण वेबसाइटहरू बन्द थिए भनेपछि आफ्नो अधिकार माग्नको लागि र सरकारलाई सचेत गराउनको लागि मात्र सडकमा आएको थियो। यहाँ घुसपेट भयो के भयो भन्ने कुरा छ। हामीले त्यो सबै कुरालाई हेर्नुभन्दा अगाडि हामीले राज्यले त्यो विद्यार्थीमाथि गरेको दमनलाई हेर्ने हो, किनभने त्यहाँ गोली प्रहार भएको थियो, त्यो पनि खुट्टामा थिएन। एउटा युवा पुस्ताको शिरमा गोली ताकेर हान्नु, छातीमा गोली ताकेर बर्बरतापूर्वक त्यसको चाहिँ हत्या गर्नु भनेको त्यो त क्रूर हत्या हो, त्यो त राज्यले गरेको दमनै हो। भनेपछि त्यसको विरुद्धमा त्यो विद्यार्थीको जो अभिभावकहरू थिए, जो अन्य जीवित एउटा चाहिँ नयाँ पुस्ता थिए, त्यसका अभिभावक थिए, पछिल्लो दिन त ऊ सडकमा गएका थिए यो व्यवस्थाको विरुद्धमा, किनभने राज्य निरङ्कुश भएर लाग्यो। अभिभावकमाथि अधिकार खोज्न जाँदै गर्दाखेरि आफ्नो बालबच्चामाथि क्रूरतापूर्वक चाहिँ हत्याको बाटो अपनाएर चाहिँ दमन गर्यो भन्ने एउटा यो ज्यादतीको विरुद्धमा पछिल्लो दिन आन्दोलन भएको थियो। वास्तवमा यो थियो जेनजी एउटा नयाँ पुस्ता थियो, एउटा मानसिक रूपमा केही कुरामा सचेत थिए र चेतना अलिकति अभिवृद्धि भएर समाजमा उनीहरू पनि हामी पनि केही गर्न सक्छौँ भन्ने उद्देश्यका साथ उनीहरूले बुझ्न थालेका थिए। त्यसैले गलतको विषयमा उनीहरू आवाज उठाएका थिए, यति मात्र थियो, उनीहरूले अरू केही मागेकै थिएन।
उनीहरू आन्दोलनमा गए
तर सानो कुरा माग्दै गर्दा
भनेपछि सामाजिक सञ्जालको मात्रै बन्दको विरोध गरिरहेको थियो उनीहरू, तर सरकारले गोली चलायो।
मात्रै त्यति नै देखाएको थियौँ हामीले। चलायो, मार्यो, मान्छे मार्यो, 74 जना मार्यो। किनभने आज नेपाली परिवेशलाई हेर्ने हो भने हिजोदेखि आजसम्म यो देशमा आन्दोलन पटक पटक भएको
उनीहरू एउटा स्याल मार्न, स्यालको शिकार गर्न गएको, तर डङरङ्गै बाघै मरिदियो।
त्यो होइन।
तर उनीहरूलाई पनि त आपत आइलाग्यो।
त्यो त तपाईँहरू जस्तै सामाजिक सञ्जाल र चाहिँ सोसल मिडियाकर्मीहरूको भनाइ रह्यो। यसरी नै आज हामी साना कुरालाई ठुलो बनाएर अतिरञ्जित ढङ्गले हामीले चाहिँ प्रक्षेपण गर्दै जाने हो भने र यसलाई चाहिँ समाजमा हामीले यसरी देखाउँदै जाने हो भने आज समाज समाजको बाटोमा जाने छैन। हामी बिचमा फाटो आएर हामी अन्तको बाटोमा जानेछौँ। हामीमा आत्मीयता हुने छैन, एकले अर्कालाई सम्मान गर्ने छैनौँ, व्यवस्थाको विरुद्धमा हामी व्यवस्थित भएर हामी बस्ने छैनौँ, हामी व्यवस्थालाई जहिले पनि इन्कार गरिरहनेछौँ। यसैको पराकाष्ठा आज जेनजी आन्दोलनपछि एउटा देशमा परिवर्तन आउनुपर्ने साँचो थियो। परिवर्तन आज 74 जनाको बलिदानी सँगसँगै नेपाल सरकारका कर्मचारीहरू पनि त्यहाँ चाहिँ मरेका छन्, उनीहरूमाथि पनि ज्यादती भएको छ। आज यही सामाजिक सञ्जालकै माध्यमबाट देखिएको हामी प्रहरीमाथि बर्बरतापूर्वक नेपाली समाजले हमला गरेको पनि देखियो, हामीले चाहिँ भौतिक संरचनाहरूलाई जलाएका पनि देखियौँ।
प्रहरी प्रमुखले पनि भनेरै जानुभयो, प्रहरीले कुटपिट्ने प्रहरीमाथि हुने, प्रहरीलाई नै मार्ने अनि प्रहरीले नै बयान दिन पनि जानुपर्ने, यो कस्तो नीति नियम हो भन्नुभएको थियो।
नै यही कुरामा मैले आज यो देशमा राज्यले नीतिगत ढङ्गबाट तय गरिएका सम्पूर्ण नीतिका संरचनाहरू आवश्यकता हो। उदाहरणको लागि न्यायालय, निजामती प्रशासन, पत्रकारिता पेसाका यी पत्रकार साथीहरू, हरेक पेसामा आबद्ध सुरक्षा निकाय, विभिन्न सुरक्षा निकाय, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, एनआइडी राष्ट्रिय अनुसन्धान एउटा चाहिँ सङ्गठन छ, नेपाली सेना छ। सेनालाई पर राख्दै गर्दा पनि यो तिनवटा चारवटा संस्था, सुरक्षा तहका तिनवटा र निजामती कर्मचारी हामीले आवश्यक, अत्यन्त आवश्यक नेपाली समाजलाई मात्र नभएर देशलाई स्थापित गर्न, देशको नीति र नियमलाई स्थापित गर्न चाहिने एउटा सङ्गठन हो। आज हरेक क्षेत्रमा प्रहरी चाहिएको छ। जनसङ्ख्या वृद्धि सँगसँगै हामीमा चाहिँ मानसिकतामा परिवर्तन सँगसँगै
तर प्रहरी चाहिएको छ, सुरक्षा चाहियो, अभिन्न अङ्ग हो पुलिस। तर सरकार आफैले एउटा जेनजी आन्दोलनका घटनालाई छानबिन गर्नको लागि बनाएको आयोगले यसलाई बयानमा बोलाउनुलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
नै मात्र यति भयो। यहाँ त सरकार कहाँ छ? नै यही त भन्दै थिएँ मैले, यहाँ देशमा सरकार छैन। हरेक पटक आन्दोलन भए व्यवस्था परिवर्तन हुँदै आए। त्यो एउटा जुन कुर्सी छ त्यसलाई नै सर्वेसर्वा ठान्छ, त्यो कुर्सीमा अनुहार मात्र फेरेको हो।
त्यसो त सरकारै संविधानभन्दा बाहिरबाट बनिएको छ।
हिजो देउबा थिए, त्यही कुर्सीमा फेरि प्रचण्ड आयो, फेरि प्रचण्ड फाल्यो, केपी आयो, आज सबै फालियो। हिजो खिलाराज रेग्मी जस्तो मान्छे पनि आएको थियो, हामीले देखेका थियौँ। आज सुशीला कार्की आज कुनै नौलो कुरा छैन। भनेपछि यही पुराना पुस्तामा एउटा खिचडी पाकेको छ। आज
तपाईँ त युवा नेता पनि हुनुहुन्छ, भर्खरै मात्र नेपाली कङ्ग्रेस छोड्नु भएको छ, तपाईँ अहिले स्वतन्त्र भएर पनि बस्नु भएको छ। अब यो अहिले जेनजीको आन्दोलनले गरेको नयाँ पुस्ता ल्याउनको लागि हो भनेर सबैले भनिराख्दाखेरि अहिले फेरि 70 वर्ष क्रस गरेकी अब जेनजीकी आमा भनेर सबैले भनिरहेछन्, उनैलाई पूर्व प्रधान न्यायाधीशले आएर यो परिवर्तन सम्भावना छ कि छैन त?
यो त नेपाली समाजले बुझ्दै बुझेन, यो त नेपाली समाजले बुझ्दै बुझेन। जेनजी भने के? पहिलो कुरा जेनजी भनेको उमेर समूहलाई वर्गीकृत गरेर एउटा चाहिँ जवानी अवस्थाको युवा पुस्तालाई मात्र जेनजी हो र यसले नै समाज परिवर्तन गर्छ भन्ने एउटा जुन उद्देश्यका साथ जुन उपनाम दिएर समाजमा यो जुन बाटोमा आज युवा पुस्ता आएको देखिन्छ, यो पुस्तामा राजनीतिक चेतना खोइ त? यहाँ त राजनीतिक चेतना त देखिन्न। अनि यो पुस्तामा सचेत त रहेछ त, नेतृत्व गर्ने क्षमता खोइ त भनेपछि उनीहरू सचेत छैन। यो युवा पुस्ता राजनीतिक रूपमा सचेत छैन भन्ने कुरा उनीहरूले नै देखायो। नेतृत्वमा परिपक्व छैन भन्ने कुरा पनि उनीहरूले देखायो। आज नै त्यो सुशीला कार्कीको कुरा गरेन मैले, जुन जेनजी पुस्ता भनेर आज तपाईँहरू हामीले एउटा उपनाम दिएर आज जसले परिवर्तनको बाटोमा जुन आफ्नो बलिदानी पनि दिएर आज परिवर्तनको बाटोमा जो सडकमा आएका थिए नि त, मैले त्यो पुस्ताको कुरा गरेँ।
किन सुशीला कार्की परिपक्व मान्छे होइन देश हाँक्ने?
उनीहरू माग गर्दै थिए, माग राख्दै थिए, अघि भनेको जस्तै स्यालको शिकार गर्न गएको बाघ मारेछ भने जस्तै यो के मार्यो, यो अतिरञ्जित बनाउने कुराहरू रह्यो। वास्तवमा के थियो भन्दा जेनजी पुस्तामाथि राज्यले गरेको दमन, राज्य निरङ्कुश भएर आक्रामक भएर यही आजको चाहिँ नयाँ पुस्ता माथि चाहिँ दमन गर्दै गर्दाखेरि पछिल्लो दिन त जेनजी मात्र थिएन नि त, सम्पूर्ण हामी जस्ता अभिभावकहरू सम्पूर्ण सडकमा थिए। आज साँच्चीकै हेर्ने हो भने तपाईँहरूको क्यामेरा त्यो लाइभ रेकर्डेड छ भने सम्पूर्ण पार्टी र पद्धतिमा लागेका र पदमा बसेकाहरू पनि त्यो सडकको आन्दोलनमा थियो नि। हेर्नुहोस् त, सबैभन्दा धेरै
सबै थिए, सबै थिए, कर्मचारी पनि थिए, दलका पनि थिए, व्यापारी पनि थिए।
कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लगायत विभिन्न पार्टी, माओवादी, एमाले सबै सडकमा थिए। किन थिए भन्दा राज्यको ज्यादती बढी भयो र
यो तपाईँले यो जेनजीहरू भनेको स्वस्फूर्त रूपमा सडकमा निस्किएका असन्तोष भावनाहरू हुन्।
यो आवेग हो। जस्तै हिजो 2007 सालमा नेपाली कङ्ग्रेसको नाममा यो देशमा क्रान्ति भयो, प्रजातन्त्र लिएर आउने बहानामा के थियो, एउटा शाहहरूको निरङ्कुश शासन थियो, त्यसको विरुद्धमा कसैले बोल्न सकेका थिएन, जनतालाई एउटा निमुखाकै रूपमा राखिएको थियो। त्यो विस्फोट हुँदै गर्दाखेरि आम नागरिक सडकमा उर्लिएका थिए, किन भन्दा त्यो व्यवस्थाको विरुद्धमा। र त्यसैलाई हामी के भन्यौँ, प्रजातन्त्र भन्यौँ। त्यसको नेतृत्व कसले गरेका थियो? कुनै एउटा व्यक्ति, बीपी कोइरालाले गरेका थिए। पार्टी एउटा साङ्गठनिक रूपमा नेतृत्व गरेर गरेका थियो। भनेपछि त्यस्तै गरेर 46 साल ती हरेक पटक आन्दोलन हुँदै आउँदाखेरि राज्यको व्यवस्थामाथि चाहिँ प्रश्न चिन्ह खडा गरेर आम सर्वसाधारणले व्यवस्थालाई परिवर्तन, व्यवस्थालाई चाहिँ चित्त नबुझाएर व्यवस्थामाथि चाहिँ आवेग पोखेका थिए। र त्यहाँ को थिए? व्यक्ति नै थिए। अघि भने जस्तै सरकार थिएन, कुर्सीमा फरक व्यक्ति थिए। फरक व्यक्तिले चलाउन खोजेको राज्य, फरक व्यक्तिले आफ्नो ढङ्गबाट चलाएका संरचनाहरूसँग सम्पूर्ण नागरिक असन्तुष्ट थिए। त्यसैको पराकाष्ठा आन्दोलन भएको थियो। फेरि त्यो व्यवस्था फालेको थियो। त्यो व्यवस्था फाल्दै गर्दाखेरि फेरि के आशा राखेको थियो आम सर्वसाधारणले? ओहो, देशमा परिवर्तन आउँछ, परिवर्तन राखेको थियो।
परिवर्तनको आशा
कमसेकम नागरिकले सहज ढङ्गले एउटा जीवनयापन चाहिँ बिताउन पाउँछ, व्यापारीले व्यापार गर्न पाउँछ, कर्मचारीले चाहिँ जागिर खान पाउँछ, या चाहिँ विभिन्न नीतिका तहहरू चाहिँ बलियो बन्छ भन्ने थियो।
सहज हिसाबले चल्न पाइन्छ।
भनेपछि त्यो पनि भएन, किनभने व्यक्ति आयो नि त कुर्सीमा, फेरि व्यक्ति आयो, त्यहाँ सरकार बनेन कहिले पनि, व्यक्तिको आफ्नो साम्राज्य बन्यो। र यसलाई हेर्दाखेरि आज देशमा भएका सम्पूर्ण पार्टी र पद्धतिहरू व्यक्तिगत स्वार्थ र हक र हितको लागि मात्र छ। त्यसैले एउटा पार्टी सत्तामा नहुँदै गर्दाखेरि, एउटा पार्टी सत्तामा हुँदै गर्दाखेरि प्रतिपक्षमा बस्नेले जहिले आरोप लाउँछ यो चाहिँ फल्ना देशको दलाल हो, अनि त्यसपछि त्यो सत्ताबाट फेरि 3 महिनापछि बाहिरिन्छ र अर्को जाने गरेको थियो, फेरि उसले आरोप लगाउने गर्थ्यो यो देशको दलाल हो भनेपछि आज जेन्जी जेन्जी भन्दै गर्दाखेरि एउटा पुस्ताले परिवर्तनको बाटोमा पुग्दै गर्दाखेरि राज्य नै लाग्यो दमन गर्न।
फेरि उसले आरोप लगाइरहेको हुन्छ, यो खराब हो म ठिक हो,
त्यो दमन गर्ने बाटोमा हुँदै गर्दाखेरि फेरि यही देशको जनता यो व्यवस्था त अचम्मको रहेछ त भनेपछि आज नेपाली कङ्ग्रेस र एमालेलाई कसरी हेर्ने त? सरकारमा थियो, यही देशको मान्छे मार्दै थियो भनेपछि आज फेरि एमाले र कङ्ग्रेस त सलबराइरहेछ नि त, सलबराइरहेछ। देश त हामीले नै बनाउने हो, हामी नै हुनुपर्छ भनेपछि आम सर्वसाधारणले त्यो पार्टीमाथि के आशा राख्ने त भनेपछि अघि मैले भनिरहेको थिएँ यो देश श्रम शक्ति उत्पादन गरेर बेच्ने देश हो।
जन्माइदिने, उत्पादन गराइदिने, पठाइदिने।
हामी 74जना विद्यार्थीलाई चाहिँ गोली हानेर मार्दै गर्दाखेरि 50जना त विदेश जान्थ्यो नि,
ती मध्येबाट धेरैजसो अधिकांश तयारी थिए।
मिनिमम 50जना जान्थे भनेपछि त्यसले आफ्नो रोजीरोटी आफ्नो ढङ्गले एउटा गर्थ्यो पनि र आफ्नो परिवारलाई खुसी राख्ने काम पनि गर्थ्यो र देशमा केही पैसा रेमिटेन्स भित्राउने काम पनि गर्थ्यो होला नि। भनेपछि सरकार लागेर मार्यो भने सरकारमा को थियो? कङ्ग्रेस र एमाले थियो भनेपछि कङ्ग्रेस र एमालेलाई भोट दिनु र कङ्ग्रेस र एमालेको सरकार फेरि देशमा स्थापित गर्नु भनेको त फेरि हाम्रो बालबच्चालाई गोली हान्न मारै भनेर भन्नको लागि जस्तो भएको छैन र भनेपछि अब यिनीहरूलाई त विस्थापितै गर्नुपर्नेछ, किनभने यिनीहरू देश र जनता नै
कङ्ग्रेस र एमालेलाई विस्थापित गरेर सम्भव छ, नेपाल बन्छ?
यहाँ त सम्पूर्ण दललाई विस्थापित गर्नुपर्छ। यहाँ त युवा पुस्तामा जस्तै जेनजी आएको थियो नि, राजनीतिक रूपमा सचेत भएन पो भनेको छु त मैले।
तर उसले गरेको कदम लिएको त ठिक थियो,
राजनीतिक रूपमा सचेत भएर लिडरसिप गर्न सक्ने, नेतृत्व गर्न सक्ने क्षमता बोकेर आजको नयाँ पुस्ता 35 वर्षदेखि 50 वर्षभित्रका चाहिँ नयाँ पुस्ता आएर उनीहरू आउँदै गर्दा नि देशलाई जादुको छडी जस्तो सबै कुरा गर्छ भन्ने होइन।
आएको भए ठिक हुन्थ्यो।
ती पुस्ताले कमसेकम सचेत भएर, हामी त ठुला विशाल देशको बिचमा छौँ नि, भारत र चाइनाको, भनेपछि यी दुईटा छिमेकीलाई मिलाएर हामी आफ्नो राज्यलाई चाहिँ बलियो बनाउने बाटोमा मेहनत गरेर भने आज त राजनीति केमा छ? राजनीति मिडियाको हातमा छ। आज व्यापार केमा छ? मिडियाकै हातमा छ। आज युवा पुस्ता कहाँ थिए? मिडियासँगै थिए भन्दाखेरि यो वितण्डा मचिएको हो नि। भनेपछि हामी सम्पूर्ण कुराहरूलाई छोडेर हामी हाम्रो बाटो, हामी हिँड्ने बाटो, हामीले बनाउनु पर्ने व्यवस्थित व्यवस्थापन भएका चाहिँ संरचनाहरू हामीले बनाउनु पर्छ।
हो,
अब हामी चाहिँ हाम्रो ढङ्गको सचेत भएर हामी चाहिँ स्वस्थ स्फूर्त ढङ्गले चाहिँ हामी समाजमा देखिनुपर्छ। केमा भन्दा वैचारिक रूपमा। आज त जेनजीमा त चेतना देखिएन त, फेरि आज सिमारामा हेरौँ त भनेपछि एकले अर्कालाई होच्याउने र एक अर्कामाथि प्रहार गर्ने बहानामा आज ताण्डव मचिएको छ। अनि प्रहार चाहिँ को छ? त्यही नेपाल प्रहरी प्रशासनमाथि छ। भनेपछि आज यो देशलाई कि त बिचौलियाहरूले सुडान र कङ्गो जस्तो बनाउन खोजेका छन्, भोलिबाट यो देशमा लुटपाट, हत्या, बलात्कार जस्ता घर घरमा बलात्कार, यहाँ त नीति सिद्धान्त केही नभएपछि, नीतिगत संरचनाहरू नबनेपछि भ्रष्टाचार त त्यो कुरै फरकको पाटो भयो।
भ्रष्टाचार।
यहाँ त आतङ्कित हुने भयो कि आज भ्रष्टाचारको कुरा भन्दा पनि जहाँ स्थायी सरकार रहँदैन, जहाँ व्यवस्थालाई व्यवस्थित ढङ्गले एउटा समाजमा लागू गर्न सक्दैन, त्यहाँ त आतङ्क हुन्छ। त्यहाँ चाहिँ भ्रष्टाचार होइन, आतङ्क हुन्छ। आतङ्कले के गर्छ? आतङ्कले जहिले पनि त्रसित हुन्छ। हामी घरबाट निस्किँदै गर्दाखेरि गेटमा आएर गोली पो हानिदिने हो कि, हामी हाम्रो छोरी चाहिँ बाटोमा जाँदै गर्दा 5 जनाले समातेर बलात्कार पो गरिदिने भयो कि भनेपछि यो किसिमको वातावरण के हुन्छ?
डराउनु पर्यो, कुनै बेला पनि सुरक्षित महसुस गर्न सकिने अवस्था नरहने,
आतङ्क सिर्जना हुने वातावरण आजको पुस्ताले गर्दैछ। त्यसैले आज म भनिरहेको छु पटक पटक हामी सचेत छैनौँ। सचेत नहुनुको पराकाष्ठा आज हामी के छौँ? हामी नै आफ्नै यही पुस्ताले नै यो देशको सम्पूर्ण व्यवस्थित पद्धतिहरूलाई हामी समाप्तिको बाटोतिर लाँदैछौँ। त्यो समाप्ति भनेको छिटोभन्दा छिटो चाहिँ अन्य विदेशी शक्तिहरू यो देशमा आएर बस्नु, हामीमाथि चरम दमन हुनु र हामीलाई अझै पनि योभन्दा धेरै गरिबीको रेखामुनि धकेल्नु छ।
रेखामुनि धकेल्नु,
किनभने आज हेरौँ हामी के भन्छौँ, ओहो डलरको भाउ बढेछ। हामीले कहिले सोचेनौँ हामी कमजोर भएछौँ। हाम्रा नीतिका कुराहरू, हाम्रा चाहिँ नीतिका तहहरू कहाँ छन् त्यहाँ भनेपछि आज हामी त श्रम शक्ति उत्पादन गरेर बेच्दै गर्दाखेरि हामी त मान्छे नै धेरै विदेशमा छ भनेपछि डलरको भाउ बढ्यो भन्दा हा खुसी हुन्छ।
उत्पादन गर्ने र बेच्ने, खुसी हुने अवस्था छ।
भनेपछि त्यो जो यो देशमा बसेका छन्, उनीहरूले सोच्नु पर्थ्यो कि पर्दैन थियो?
डलर, युरोपियन युरो,
उनीहरूले त सोच्नु पर्थ्यो हामी कमजोर भएछौँ है, हाम्रो आर्थिक अवस्थालाई मजबुत बनाउने कसरी, हामीले कुन ढङ्गको सहकार्य गर्छौँ। मलाई सबभन्दा अचम्मित लाग्ने कुरा, म पनि व्यवसायी रूपमा सानो व्यवसाय गरेर बसिरहेको मान्छे भनेपछि आज राज्य लागेर व्यवसायलाई तस्कर बनाइदिएको छ। आज यही मिडियाबाट मैले पटक पटक पहिला पनि भनेको थिएँ, आज बाध्य छौँ हामी नेपालको एउटा आर्थिक पोलिसीलाई हेर्ने हो भने विदेशबाट पैसा भित्र्याउन पाइन्छ, नेपालीले विदेशमा पैसा लान पाइँदैन। पाइँदैन भन्दै गर्दाखेरि पैसा त लगेको छ त, पैसा लगेको छ,
भन्नु मात्रै हो, लगेको लगेछ, लगेको लगै छ,
व्यवसाय गरेको छ भनेपछि माध्यम के बनाएको छ? हुन्डी। अनि त्यसलाई बाध्य भएर लानुपर्ने छ, बाध्य भएर लगिएको छ। अनि फल्नाले तस्करी गर्यो भने 20 लाख समाएको छ, 20 अरब पैसा बाहिर गइसकेको छ भनेपछि यस्ता नाटकीय प्रवृत्तिमा हामी अल्झिएर बसेका छौँ।
त्यो थाहै छैन।
राज्यले एउटा दायरा बनाउनु पर्यो नि, आफ्नो पैसा कहाँ लगानी गर्न लाँदैछ, किन लाँदैछ, एउटा एरिया क्राइटेरिया बनाउनु पर्यो, एउटा नीति बनाउनु पर्यो। भनेपछि उसले ल्याउँदैछ, किन ल्याउँदैछ, त्यसको पनि नीति होला। लाँदै गर्दा कति लिने भन्दा बिचौलियाले खाने पैसा राज्यले ट्याक्सै उठायो भने पनि त लगेका पैसा ल्याउन घुमाउन सजिलो हुन्छ भनेपछि त ऊ कारोबार गरिरहन्थ्यो नि। आज श्रीलङ्का जस्तो देशको एटिएम कार्ड विश्वको सम्पूर्ण चाहिँ देशहरूको चाहिँ एटिएम कार्डमा चल्छ भनेपछि नेपालको त एउटा चाहिँ विदेश जान्छु भनेपछि $3000 भिसा कार्ड बनाएर, क्रेडिट कार्ड बनाएर चाहिँ बाहिर जानुपर्ने अवस्था सिर्जना गरिदिएको छ भनेपछि यहाँ त यो देशमा राज्य कहाँ छ र? यहाँ त बिचौलिया छ, लुटेरा छ, लुट्ने हो, खाने हो, आफू बन्ने हो, यहाँ केही पनि छैन।
के भन्दा मैले यहाँलाई अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। यहाँले भर्खरै भनेको यो जेएनजी आन्दोलनपछि नै, आन्दोलनकै क्रममा नै यहाँले नेपाली कङ्ग्रेसको तरुण दलको केन्द्रीय सदस्य रहँदै गर्दा यहाँले कङ्ग्रेसको क्रियाशील सदस्य नै नरहने गरी भनेर राजीनामा दिए भनेर सामाजिक सञ्जाल मार्फत घोषणा गर्नुभएको थियो। कङ्ग्रेस चाहिँ किन छाड्नु भएको छ?
म यो समाजको बुझेको नेपाली पुस्ता हो, आजको पुस्ता हो। नेपाली कङ्ग्रेसको इतिहास हेरेर मैले जुन सङ्गठनमा आबद्ध हुने एउटा महसुस गरेर त्यो सङ्गठनमा आबद्ध भएको थिएँ। त्यो सङ्गठनको एउटा इतिहास, एउटा गर्विलो इतिहास छ। अघि भनेको थिएँ मैले, 2007 सालमा एउटा क्रान्ति भएको थियो व्यवस्थाको विरुद्धमा, शाहहरूको राणाहरूको विरुद्धमा, जसको नेतृत्व कसले गरेको थियो बीपी भन्दै गर्दाखेरि उसको पृष्ठभूमिलाई हेर्ने हो भने मभन्दा तपाईँहरू जानकार हुनुहुन्छ। एउटा 4 वर्षको उमेर छँदै गर्दाखेरि देश निकालामा परेको एउटा बालक भारतमा आश्रय लिएर अभिभावकले त्यहाँ लगेर पढाएको व्यक्तिले आज त्यहाँबाट क्रान्तिको सुरुवात गरेको थियो। कसको विरुद्धमा भन्दा नेपाल भन्ने भूमिमा भएको ज्यादतीको विरुद्धमा आवाज उठाएको थियो। भनेपछि त्यो युवा न डराएको थियो न बिक्या थियो। आजको हो भने छिनमा बिक्ने रहेछ नि त, आजको हो भने त भागिहाल्ने रहेछ नि त, 50 जना आयो भनेपछि तँलाई मार्छ भनेपछि त्यो एउटा युवा डराएको थिएन। त्यसैको फलस्वरूप उसले साङ्गठनिक रूपमा, वैचारिक रूपमा सबैलाई केन्द्रित गर्न सकेर एउटा आन्दोलनको मोर्चा कसाएको थियो, देशमा प्रजातन्त्र आएको थियो। त्यही इतिहासलाई साक्षी राखेर होस् या त्यही इतिहासलाई मैले मनमा मनन गरेर म नेपाली कङ्ग्रेसको सदस्यता लिएको थिएँ। भनेपछि 2082 सालमा आइपुग्दै गर्दा 7 साल र 82 सालको भिन्नता त त्यहाँ धेरै थियो नि। 7 सालमा जनसङ्ख्या कति नै थियो होला र तथ्याङ्कलाई हेरौँ भनेपछि आज 82 सालमा करोडौँको सङ्ख्यामा हामी जनसङ्ख्या छौँ, शिक्षित पनि छौँ, आजको पुस्ता शिक्षित पनि छ। भनेपछि आज हामीले गर्न खोजेको परिवर्तन के थियो भन्दा फरक थियो। 82को आन्दोलन फरक ढङ्गको थियो र त्यो फरक ढङ्गको आन्दोलन हुँदै गर्दाखेरि को थियो? मेरै पार्टी सत्तामा थियो, एमाले सत्तामा थियो भन्दै गर्दा आज त्यो गौरवमय इतिहास बोकेको नेपाली कङ्ग्रेस पार्टी आज त्यसैको नेताको घरमा पैसा डढिएको छ। त्यसैले आफ्नो चाहिँ स्वार्थ पुरा गर्नको लागि आफूले पद छोडेको छैन।
तर डढेको पैसा त होइन भन्नुभएको थियो नि उहाँले।
होइन, म भने त्यो हुँदै गर्दाखेरि के भएको थियो, शेरबहादुर देउवा पार्टी सभापति थिए, उसैको श्रीमती परराष्ट्र मन्त्री थिए। शेरबहादुर देउवाले एक शब्द बोल्यो देश र जनताको विषयमा? बोलेन।
उहाँहरू त चोट लाएर, घाउमा चोट लाएर,
राष्ट्रहितमा स्थापित पार्टी, राष्ट्रहितमा स्थापित पार्टीले कमसेकम देश र जनताको हितमा बोल्न नसक्नु, चोटै लागेको थिएन, चोट त भोलिपल्ट लाग्यो, त्यही दिन बोल्नु पर्थ्यो। भनेपछि श्रीमतीको पदलाई जोगाएर राख्न ऊ तल्लीन रह्यो। गृहमन्त्रीकै कुरा गरौँ, गृहमन्त्री आफ्नो पद जोगाउन तल्लीन थियो, किनभने गोली हानौँ, मारौँ, लखटौँ, मर्छ यिनीहरू भाग्छ, भागिसकेपछि भोलि त गृहमन्त्री मै हुँ भन्ने थियो, किनभने लोभ थियो।
तर उहाँले नि त राजीनामा दिनुभयो नि भोलिपल्ट त
त्यो भोलिपल्ट दिएर भएन नि, त्यही दिन दिन सक्नु पऱ्यो नि। गृहमन्त्री त साँच्चीकै राजनीतिक रूपमा सफल र सक्षम थियो र बुझेको थियो र चेतनशील थियो भने एयरपोर्टमा चाहिँ भिजिट भिसा प्रकरणको काण्ड आउँदै गर्दा त्यतिखेर छोड्नु पर्थ्यो।
भिजिट भिसा प्रकरणमा उहाँको काण्ड।
कर्मचारीले गरे होला, मैले होइन, यस्ता नालायक कुरा गरेर आफू फेरि लुट्ने ठाउँमा बस्न पाइन्छ? पाइँदैन नि। भनेपछि यी भ्रष्टहरूलाई प्रश्रय दिएर, यी भ्रष्टहरूलाई प्रमोट गरेर, यी भ्रष्टहरूको पछि हिँडेर म आफूलाई चाहिँ सर्वे सर्वा ठान्न सक्ने अवस्था चाहिँ मेरो थिएन। किनभने भोलिपल्ट देखेका थियौँ पैसाहरू डढिएका थिए, भनेपछि ती पैसा खाडलबाट निकालिएका थिए। आज चाहिँ ल्याबले नै प्रमाणित गरिदिएको छ विदेशी पैसा र नेपाली पैसाको सम्मिश्रण चाहिँ यो चाहिँ हो भनेर उनीहरूले चाहिँ एउटा रिपोर्ट तयार निकालिएको देखिएको छ। भनेपछि यो कहाँ गएर हराउँछ त्यो पनि हामीलाई थाहा छैन। तर यथार्थ के थियो? सत्यता थियो। भनेपछि अर्कालाई दोष लगाइरहेको थियो एआईले बनाइदिएको भनेर। भनेपछि जब भ्रष्टहरूलाई प्रोटेक्सन दिएर भ्रष्टहरूको गुणगान गाएर म जतिको पुस्ता हिँड्नु भनेको त्योभन्दा भ्रष्टाचारी म हुँ, त्योभन्दा नालायकी म हुँ। त्यसैले म त्यो नालायकी रूपमा स्थापित हुन नसकेर स्वतन्त्र रूपमा बस्छु भन्ने उद्देश्यले मैले राजीनामा दिएको, किनभने मलाई कसैको गुणगान गाउनु छैन।
राजीनामा। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। फेरि भेटौँला, पछि धेरै कुरा गरौँला, किनभने आज राज्यमा उथल पुथल छ। यहाँ तपाईँहरू जति मिडियाकर्मीले आज समाजलाई साँच्चीकै एउटा उज्यालोको बाटोतिर केन्द्रित गराउने बेला भएको छ। किनभने आज देशमा देश जस्तो नभएको अवस्था छ, अभिभावक विहीन छ, कसैले पनि यो देशलाई परिवर्तनको बाटोमा लान सक्ने क्षमता राख्न सक्ने अवस्थाहरू छैन। भनेपछि सबै लाचार छौँ। यसलाई छिटोभन्दा छिटो तपाईँहरूकै माध्यमबाट हामीले यो देशमा एउटा नयाँ अनुभूति दिने एउटा वातावरणहरू सिर्जना गरी समाजमा एउटा भयरहित वातावरण बनाउने हातमा तपाईँहरू पनि सक्षम हुनुहुन्छ। यसलाई निरन्तरता तपाईँहरूले पनि दिनुहुनेछ भन्ने कामना पनि गर्छु। धन्यवाद।
हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।